नमस्कार दर्शकबिनहरू, फेरि पनि नमस्कार गरेँ। हामी चाहिँ फेरि पुरै यसमा लाग्दैछ पूजा गर्न, अकला देवीको पूजा गर्न लाग्दैछौँ है। त्यसै सम्बन्धीले लिएर आजको भ्लग चाहिँ सुरु हुँदैछ। आज हाम्रो चाहिँ पुरै गाडी, नयाँ गाडी लिएर आएको, गाडी चाहिँ पुरै खुट्टा बिग्रेर खुट्टा फेर्दैछौँ। खुट्टा चाहिँ यसरी फेर्दैछौँ है, खुट्टा फेर्दैछन् हाम्रो ड्राइभर दाइले। हामी चाहिँ अब खुट्टा पूजासूजा गर्नलाई लागेको है। यो चाहिँ कहाँ भन्दाखेरि 1700 होइन, मार्चीचोक ड्याम, मर्स्याङ्दी पावर हाउस, मर्स्याङ्दी के अरे जलविद्युत परियोजनाको ठाउँ है। देख्दैन। कतिवटा ढोका रहेछ? एउटा, दुईटा, चार, दुईटा, तिनवटा, चार, पाँचवटा ढोका रहेछ। त्यतापट्टि छवटा,
एउटा ढोका होइन।
एउटा, दुईटा,
त्यही त होला
तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा मात्रै देखेँ त मैले त।
भनेको गरौँ न होइन।
छवटा हो, पाँचवटा हो कि पाँचवटा।
500।
आर्मी दाइले फेरि कराउनु फोटो खिच्यो भने, भिडियो खिच्यो भने।
अनि यहाँनिर के मान्छे झन्झट धेरै भयो भनेको थियो।
यो चाहिँ ढोका है, पानी खोल्ने ढोका।
त्यो त्यो आर्मी टायरको त्यो बाबुलाई हावा ल्यायो हुन्छ त्यसैले झन् पढेन म भन्दा कि त्यो कति छिटो मान्छे पुग्दैन कि।
यो चाहिँ पाँचवटा ढोका रहेछ। पाँचवटा ढोका छ। मर्स्याङ्दीको, मर्स्याङ्दी जलविद्युत परियोजनाको चाहिँ पावर स्टेसन। हामी चाहिँ गोर्खा जिल्लातिर प्रवेश गरिसक्यौँ। यो चाहिँ गोर्खा जिल्ला है।
त्यसले आयो।
यो चाहिँ दुई तिनवटा चारजना छ, चारजना पूजाको लागि चाहिँ लागिरहेको छ।
के अरे, त्यस्तो जाने छ कि गएन नि, गएन गयो भने है अस्ति भर्खर आएको थिएँ यहाँबाट यहीँबाट।
सम्पूर्णमा नमस्कार। म चाहिँ आज फेरि गोर्खा जिल्लाको यो अकला देवी माईको मन्दिरमा चाहिँ पूजा गर्न आएको छु। यो देख्दै गरेको ठाउँ चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजनाको ड्यामको यो ताल हो। यो ताल चाहिँ माथिसम्म पुगेको छ है। यो देख्दै गरेको चाहिँ ताल हो। यो चाहिँ माथिसम्म पुगेको छ। पारिपट्टि चाहिँ तनहुँ जिल्ला पर्छ, वारिपट्टि यो खोलाभन्दा पारिपट्टि तनहुँ जिल्ला पर्छ भने यो खोलाभन्दा वारी गोर्खा जिल्ला। यो यहाँ चाहिँ अकला देवी माईको मन्दिर छ। तपाईँहरूलाई म देखाउने कोसिस गर्दैछु। यो पारिपट्टि पनि छ, पारिपट्टि सिधा पारिपट्टि पनि अकला देवीको मन्दिर छ। त्यो चाहिँ पछि स्थापना गरिएको हो र मेन मन्दिर चाहिँ यता स्थापना पहिलेदेखि नै, पहिले त यहाँ अझ अलि तल थियो अरे। त्यो तलको पानी धेरै माथि आएर चाहिँ यो ड्यामको कारणले चाहिँ माथि सारेको रे भन्ने सुन्नमा आएको छ। म चाहिँ तपाईँहरूलाई देखाउँदैछु आज अकला देवीको मन्दिर। तर यहाँ चाहिँ के रहेछ भने भर्खर निर्माणाधीन अवस्थामै रहेछ। तपाईँहरू सामुन्ने म देखाउनेछु। यहाँ चाहिँ पहिला डुङ्गा पनि चल्थ्यो रे, म त चढेको छैन है। यो पारिबाट तनहुँ जिल्लाबाट यो गोर्खा जिल्लामा आउनको लागि चाहिँ डुङ्गा पनि चल्थ्यो रे, तर अहिले चाहिँ चलेको छैन, स्टप गरेको रहेछ। यो तालमा घुम्नको लागि चाहिँ चल्दो रहेछ, नत्र भने चाहिँ अरू अवस्थामा चाहिँ नचल्ने रहेछ है। म चाहिँ मन्दिरतिर लाग्दैछु। मन्दिर लागिसकेपछि यहाँ माथिबाट नि सानो खोला आएको रहेछ है। उता माथिबाट ठुलो जङ्गल देख्न सक्नुहुन्छ।
पूजा सुजा यहाँ चाहिँ कुखुरा बोका चल्छ। मन्दिरमा चाहिँ तपाईँहरू पनि आउनुहोला, दर्शन गर्नुहोला है त। यो चाहिँ पुरै नयाँ निर्माण गर्दै रहेछ है। पुरै देखाउने कोसिस गर्नेछु। अकला देवीको मन्दिर चाहिँ पुरै नयाँ स्वरूपमा परिवर्तन हुँदैछ। अहिले चाहिँ यसको निर्माणाधीन कार्य काम चाहिँ सुरु हुँदैछ। चाहिँ आधा आधी भइसकेको जस्तो छ होइन। अहिले चाहिँ धेरै कामहरू चाहिँ सकिसकेको रहेछ, माथि पनि थप्न लागेको रहेछ। यो चाहिँ अकला देवी मन्दिर चाहिँ पहिला चाहिँ सानो मन्दिर मात्रै थियो, अहिले चाहिँ ठुलै स्वरूप दिनको लागि चाहिँ बनाउँदै रहेछ अकला देवीको मन्दिर। यहाँ ठाँटी पनि रहेछ है। यहाँ चाहिँ पुरै भक्तजनहरू पूजा गर्नको लागि सबैजना आइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ चारैतिर ठुलो ठुलो जङ्गलहरू पनि छ है। पारि देख्दै गरेको 1700 पनि देख्न सक्नुहुन्छ। चाहिँ पुरै अहिले बनाइरहेको छ, बनाउँदै राखेको पोखर चाहिँ यस्तो अवस्थामा परिवर्तन गरिसकेको छ। अहिले चाहिँ यहाँ सानो मन्दिरमा पूजा गर्दो रहेछ। यो चाहिँ खोला देख्न सक्नुहुन्छ। मेन मन्दिर चाहिँ यहाँ छ है। मेन मन्दिर देवता, मेन देवता चाहिँ यहाँ छ। पुरै बनाइसकेको रहेछ है। अकला देवी मन्दिर चाहिँ देख्न सक्नुहुन्छ। निर्माणको लागि काम गर्दैछन् साथीभाइहरू। यो चाहिँ राम्रो स्वरूप दिएर बुट्टाहरू पनि बनाएको रहेछ। बुट्टा सबै साह्रै निर्माण। मैले भनिसकेँ, यो देख्दै गरेको पारिपट्टि पनि अकलाको मन्दिर छ है। पारिपट्टि पनि अकलाको मन्दिर रहेको छ। भोज, वनभोज र साथै पिकनिकको लागि पनि पिकनिक स्पोट बनाइएको छ पारिपट्टि चाहिँ। यहाँ चाहिँ यो चाहिँ अलि नयाँ बन्दै गरेको हुनाले नयाँ नयाँ भवनहरू पनि बन्दैछ। यहाँ चाहिँ धेरै परिवर्तन भइसकेछ। म चाहिँ धेरै वर्षपछि यहाँ चाहिँ आएको छु है। यो चाहिँ धेरै परिवर्तन भइसकेको छ। नयाँ नयाँ ठाउँ देखाउँदैछु आज मेरो भ्लगमा चाहिँ। यो अकला देवी मन्दिर देख्न सक्नुहुन्छ।
अकलाको मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अकला देवीको मन्दिर पुरा अहिले चाहिँ बन्दै बन्दै गरेको अवस्थामा छ। यसरी नै देख्न सक्नुहुन्छ अकला देवीको मन्दिर यस्तो रूपमा। के गर्छ? काठको बुट्टा आउने कार्यक्रम चलिरहेको छ। अटो खिचौँ है, अटो। यहाँ चाइनिज बनाइसकेको अवस्था छ। निर्माण कार्य सम्पन्न भइ नसकेको अवस्था छ है। यो पारी देख्दै गरेको छौँ, पारी देख्न सक्नुहुन्छ तपाईँहरूले। पहिला चाहिँ सानो एरिया थियो, अहिले चाहिँ फराकिलो ठाउँ बनाइसकेको रहेछ। यहीँ पनि घरहरू थिएन, व्यापारको लागि चाहिँ यहाँ बढाइरहेको छ, बढाइसकेको रहेछ। सानो सानो टावरहरू पनि बनाइसकेको रहेछ है। यहाँबाट पनि बाटोहरू छ। के लेखेको छ? श्री अकलन सामग्री विकास सङ्घ गोर्खा चिताबारी 4। खाजाघर, सानो सानो खाजाघरहरू चाहिँ बनिसकेको रहेछ है। यहाँ चाहिँ ठेकी कस्तो राम्रो राम्रो रहेछ त,
के रे?
कस्तो राम्रो राम्रो,
कति चैतलहरू पकाएर खान्छन्।
यो कि?
होइन त, दबाई हुने हो यो।
कस्तो राम्रो बाँसको गिलास हो यो, काठैको खयरको, कस्तो राम्रो हो।
होइन, खयरको। नबुझेर हो क्या तपाईँहरूलाई, के हो जस्तो महँगो जस्तो भएको हो।
हामी चाहिँ खाजा खाँदै गरेको अवस्था छ है। खाजा चाहिँ हामी यहाँ खाँदैछौँ। खाजा खाएर चाहिँ हामी त फेरि आफ्नै गन्तव्यतिर फर्कनेछौँ। यो चाहिँ पुरै अहिले चाहिँ घाम लागिसकेको अवस्था छ। अहिले कति बजेको छ भन्दाखेरि 10 बज्नलाई 2 मिनट भएको अवस्था। सर हामी चाहिँ यहाँ बसबाट लाग्नेछौँ घरतिर। चाहिँ अकला देवी मन्दिरमा चाहिँ हामीले आज पूजा सुका पूजा गरेर फर्कँदैछौँ भन्ने तपाईँहरूलाई लागेको छ होला है। हामी पनि फर्किँदैछौँ गाँजा खाएर।
कहाँ त्यस्तो भए?
आज स्कुल छैन? कन्या देवी आधारभूत माध्यमिक विद्यालय।
पढाइ चाहिँ नभए भन्न।
खै
मान्छे नभएर।
आज त यता कुना पर्छ भन्ने आयो।
आफू चाहिँ लाएर चाहिँ यहाँको चिडियाले।
ड्याम हो यो मर्स्याङ्दी ड्याम, मर्स्याङ्दी जलविद्युत आयोजनाको ड्याम। ए दुईवटा ढोका यहाँ नि रहेछ त अनि।
निकाल होइन।
त्यहाँ पाँचवटा छ, सातवटा, सातवटा हो,
त्यहाँ रहेछ कि
सातवटा ढोका जम्मा, सातवटा कि आठवटा?
नौवटा।
त्यहाँ दुईवटा हो कि
त्यस्तो त होला,
त्यो पनि हो कि होइन, कुन होला
त्यो त ढोका होइन।
हो
त्यहाँ जाने ठाउँ त होइन, कसरी ढोका हुने?
त्यो होइन कि
होइन पनि।
ऊ त्यो चाहिँ त्यो पावर हाउस जाने ऊ होइन त पानी होला होइन हो अन्त पानी आयो नि त्यो। ऊ त्यो दुलो हो क्या पानी पावर हाउसको। कहाँ छ त्यो त ऊ हो नि त्यो। हेर नि त्यहाँ पानी गइरहेको।
तनहुँ जिल्ला आइपुगिसक्यो। तनहुँ जिल्ला, गोर्खा जिल्लाबाट तनहुँ जिल्ला प्रस्थान गरिसकेको छ।
हामी गोर्खा जिल्ला कहाँ हो?
कहाँ हो त? लमजुङ। ऊ हेर न त्यहाँ घुमिरहेको। त्यो चाहिँ पावर हाउस जाने हो। यहाँबाट चाहिँ पावर हाउस जान्छ यता। फेरि पनि सम्पूर्णमा नमस्कार भन्दै हामी चाहिँ आज पूजा अकला माईको पूजा गरेर घरमा फर्किसकेको छ। र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा अर्को भ्लगमा भेट हुने बाचासहित आजलाई भने तपाईँहरूबाट बिदा चाहन्छु। फेरि अर्को भ्लग।